अगाडि गएर 88,000 शौनकादि ऋषिहरू एउटा दिव्य सत्र गरेर बसिरहनु भएको थियो। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय, नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू एउटा दिव्य सत्र गरेर बसिरहनु भएको थियो। अत्यन्त ठुलो यज्ञ गरेर बसिरहनु भएको थियो नैमिषारण्य क्षेत्रमा, जो यज्ञ दशौं हजार वर्षसम्म लामो चल्नेवाला यज्ञ थियो। यो श्रीमद्भागवत भनेको हाम्रो 7 दिन चल्नेवाला यज्ञ हो, तर त्यहाँ 88,000 शौनकादि ऋषिहरू कर्ता भएर बस्नु भएको छ। त्यसको दिन 10,000 वर्षसम्म चल्नेवाला यज्ञ हो, एक दिन दुई दिनको होइन, 10,000 वर्ष लामो यज्ञ। हाम्रो त 10,000मा त 1000 पिँढीभन्दा बेसी जान्छ होला होइन। अब त्यस्तो यज्ञ, त्यो यज्ञमा दीक्षित भएर बस्नुभएको बेला सुखदेव स्वामी आइपुग्नुभयो, सुतजी महाराज आइपुग्नुभयो। उताबाट 88,000 शौनकादि ऋषिका सामनेमा सुतजी महाराज आइपुग्नुभयो। उहाँलाई देखेर 88,000 शौनकादि ऋषिहरू सबै जनाक जुरुक उठे। ओहो, आज हजुर आउनुभयो, आज हाम्रो अहो भाग्य भयो, यो यज्ञमा हजुर जस्ता महापुरुष आइपुग्नुभयो, हामी भाग्यमानी भएका छौँ। हजुर त वेद व्यासका परम शिष्य हुनुहुन्थ्यो, पुराण आदिका कुनै ग्रन्थहरू पढ्नुभयो होला, के पढ्नुभयो अथवा हजुरले हामीलाई बताइबक्सियोस् भनेर प्रश्न गर्नुहुन्छ। किम श्रेयः शास्त्रसारक स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्म कम शरणं गतः। किम श्रेयः, कल्याण केमा छ? मनुष्यले केमा कल्याण अथवा कल्याण हुने कर्म के हो, केबाट कल्याण हुन्छ, यो हामीलाई बताइदिनुहोस्। किम श्रेयः, कल्याणको उपाय बताइदिनुहोस्। किम श्रेयः। अनि शास्त्रहरू धेरै सुनेको छु, शास्त्र सारकः, शास्त्रको सार के हो यो पनि हामीलाई बताइदिनुहोस्। किम श्रेयः शास्त्र सारक स्वावतार प्रयोजनम, अवतार परमात्माले यहाँ संसारमा अवतार लिने प्रयोजन के हो, किन संसारमा अवतार लिनुहुन्छ, यो पनि बताइदिनुहोस् भनेर 6 प्रकारका प्रश्नहरू सोध्नुहुन्छ। श्री हरे सुन्नु है, के भन्नुहुन्छ त भन्दा सबैभन्दा पहिलो नम्बरमा त प्राणीहरूको कल्याण केबाट हुन्छ, मानव जीवनको मानव मात्रको कल्याण केबाट हुन्छ, यो मलाई बताइदिनुहोस्। अनि शास्त्रहरू धेरै सुनेको छु, यी शास्त्रले के भनेका हुन्, यो शास्त्रको सार के हो, यो पनि बताइदिनुहोस्। अनि यस्तै गरी भगवानका अवतार कति भए, किन भए, अनि भगवानले यो संसारलाई छोडेर गइसकेपछि धर्म कम शरणम गत, धर्म कसको शरणमा गयो भनेर यस्ता प्रकारका प्रश्नहरू सोध्नुभयो 88,000 शौनकादि ऋषिहरूले सुतजीका सामनेमा। सुतजी भन्नुहुन्छ, अहो अत्यन्त सुन्दर प्रश्न सोध्यौ तिमीले, किनभनेदेखि मान्छे सुख पाउँछु भनेर, सुख पाउनको लागि भनेर कर्म गरिरहेको हुन्छ, बार बार कर्म गरिरहेको हुन्छ, तर त्यसको प्रतिफलका रूपमा दुःख मात्र प्राप्त गरिरहेको छ। यसैले अत्यन्तै सुन्दर प्रश्न हजुरले सोध्नु भएको छ। समस्त प्राणी मात्रको जगतको कल्याण केबाट हुन्छ भनेर प्रश्न सोध्नुभयो, हजुरको जय होस् भनेर जय जयकार गर्दै भगवानका अवतारको वर्णन गरेर यसैका साथमा यो 6वटा प्रश्नको उत्तर दिँदै दिँदै यो सम्पूर्ण श्रीमद्भागवत सम्पन्न हुन्छ। भनेको 6वटा प्रश्नको उत्तरमा यो श्रीमद्भागवत पुरै बनेको छ। किम श्रेयः शास्त्रसारक स्वावतार प्रयोजनम किम कर्म केवताराश्च, अनि कल्याण केबाट हुन्छ आदि यो 6 प्रकारको प्रश्नका साथमा यो श्रीमद्भागवत पुरै वेदव्यासजी महाराजले बनाउनु भएको छ। हामी 7 दिनसम्ममा यी 6वटा प्रश्नको उत्तर प्रदान गर्नेछौँ। सुतजी महाराज भन्नुहुन्छ अगाडि गएर, जगृहे पौरुषम रूपम भगवान महदादिभि सम्भूतम षोडशकलम आदौ लोक विसृक्षया। लोकको सृष्टि गर्ने इच्छाले भगवानले अनेक रूपहरू गर्नुहुन्छ अनि भगवान यो संसारमा आउनुहुन्छ, षोडश कलाको रूपमा आउनुहुन्छ, आफ्ना कलाको रूपमा आउनुहुन्छ। भगवानका जम्मा 24 अवतारहरू छन्। अवतार त कति छन् कति, भगवानका अवतारहरू अनेका अनेक अवतार छन्, त्यसमध्ये मुख्य गरेर 24 अवतारको बारेमा बताउनुहुन्छ। जो सज्जन व्यक्ति छ, जो चाहिँ ठुलो व्यक्ति छ, ठुलो भन्नाले शरीरको ठुलो भने होइन, मनको उदार भावना भएको छ, त्यस्तो व्यक्ति पनि परमात्माको स्वरूप भनेर जान्नु हुन्छ नि। कहिलेकाहीँ साह्रै आपत परेको बेला, पैसा माग्दा, कहीँ ऋण माग्दा कसैले नपत्याएको बेला परतिर डाँडा घरेले दियो भने त मेरो त देउतै भएर आइस भन्दैन। त्यस्तै भगवानका रूप धेरै छन्, भगवानका रूप त कति छन् कति। भगवान भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अप्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ तब तब म अधर्मको नाश, अधर्मलाई नाश गर्नको लागि म यो संसारमा आउँदछु। भगवानका 24 अवतारहरूको बारेमा वर्णन गर्नुहुन्छ। अनि अगाडि गएर सुतजीले भन्नुहुन्छ, हेर भगवानका यी 24 अवतारहरू त्योभन्दा अलग पनि छन्। मनु आदिको अवतार पनि परमात्माको अवतार हो, राजा महाराजा आदिको अवतार पनि परमात्माका केही अंशहरू हुन्छन्, सिद्ध पुरुष साधु सन्तहरू भनेका पनि परमात्मा नै त्यहाँ प्रवेश गरेर आउनुभएको हुन्छ। गुरुजनहरूमा पनि परमात्माले प्रवेश गरेर केही अंश मात्रमा आउनुभएको हुन्छ। यसैले भगवानका अवतारको बारेमा कति बताउँ, अत्यन्तै धेरै अवतार छ भनेर यस्ता प्रकारले सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई भगवानका अवतारको बारेमा वर्णन गर्नुहुन्छ। श्री हरे। यस्तै गरे अगाडि गएर शौनकजी महाराजले फेरि प्रश्न सोध्नुहुन्छ। 24 अवतारको वर्णन त हामीले सुन्यौँ, अन्य प्रश्नहरू हे सुत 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 महाभाग वदनो वदताम्बर कथम भागवतीं पुण्यम यदाह भगवान सुतः। हे सुतजी, त्यो भागवतको दिव्य कथा सुनाउनुहोस्। यद आह, जुन चाहिँ सुखदेव स्वामीले वाचन गर्नुभएको भागवतको दिव्य कथा सुनाइदिनुहोस्। हे वदताम्बर, बोल्नेहरूमा अत्यन्तै चलाख सुतजी महाराज, हजुरले हाम्रा सामनेमा भागवतको कथा सुनाइदिनुहोस्। अनि हामीलाई एउटा चिन्ता छ। कस्तो चिन्ता छ भने यो भागवत वेदव्यासजी महाराजले किन लेख्नुभयो अनि भागवत कहिले लेख्नुभयो, कसरी लेख्नुभयो, यो पनि हामीलाई सुनाइदिनुहोस्। कथम भागवतीं पुण्यम यदाह भगवान सुख कस्मिन् युगे प्रवृत्तेयं स्थाने वाक्येन हेतुना कुतः संचोदित कृष्ण कृतवान संहिता मुनि। यो संहितालाई कहाँ रचना गर्नुभयो अनि किन रचना गर्नुभयो, यो पनि हामीलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोध्दै हुनुहुन्छ। 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजी भन्नुहुन्छ, द्वापरे समनो प्राप्ते तृतीये युग पर्यये जात पराशरादि योगी वासव्याम कलया हरे। अब पराशरका पुत्रको रूपमा वेदव्यासजी महाराज प्रकट हुनुभयो। उहाँ कस्तो भन्दा अत्यन्तै शक्तिशाली, त्रिकालदर्शी हुनुहुन्थ्यो, भविष्य द्रष्टा हुनुहुन्थ्यो। उहाँले संसारका प्राणीहरूको दुःखलाई देख्नुभयो। वेदव्यासले अत्यन्तै ज्ञानी, त्यस्तो वेदव्यासले देखिसकेपछि अब यी सबै भौतिक प्राणीहरू पृथ्वीमा व्यक्तिहरू पढ्न छोडे। जना अघासुरायन्ते साठ्य दुष्कर्मकारिण। मनुष्य कस्ता भए त भन्दा अघासुरायन्ते, सुरायन्ते, असुरायन्ते, राक्षसी प्रवृत्तिका भए। अब यो देखेर वेदव्यासजी महाराजलाई चिन्ता भयो। मनुष्यहरूले ज्ञान गर्न छोडे। वेद भनेको ज्ञान गर्नु भन्ने अर्थ हो। वेद पढ्न छोडे। वेद भनेको विद ज्ञाने धातुबाट वेद भन्छ। वेद भनेको ज्ञान गर्नु। मान्छेले ज्ञान गर्नै छोडे, ज्ञान त पस्दै पस्दैन, कान्छी श्रीमतीसँग लागे। मान्छेका दुईटी श्रीमती हुन्छन्, हेर्नु, जीवात्माका दुईटी श्रीमती को को भन्नुहुन्छ भने एउटा मन हैन, एउटा चाहिँ तपाईँको सुनीति, एउटा सुरुचि, दुईटी श्रीमती हुन्छन्। सुरुचि र सुनीति भनेका यो जीवका श्रीमतीहरू हुन्। नीति एउटा हो नीति, अर्को हो रुचि। हामी नीतिलाई मान्दैनौँ, रुचिलाई मात्रै मान्छौँ। आफ्नो के रुचि छ त्यतैतिर मात्रै लाग्छौँ। यो कथा भरे आउँछ, म सुनाइहाल्छु तपाईँहरूलाई। यसैले मनुष्यहरूले के गर्न लागे त भन्दा मनमा परेर मनमा परेर बार बार यी कर्महरू छोड्न थाले, पढ्न छोडे, वेद पढ्न छोडे। अहिले त कलिकालका मान्छे हेर्नुभयो के, त्यति बेला बसेर त्रिकाल द्रष्टा हुनुहुन्थ्यो। आजभन्दा लाख वर्ष पछाडि के हुन्छ भनेर यसो आँखा चिम्लेर हामीलाई हेरेको त मान्छेले सबै कुराहरू कर्म धर्म कर्म त्यागिदियो, वेद पढ्न छोड्यो। यो त बाहुनले पढ्ने हो भनेर भन्छ, हैन, वेद त बाहुनले मात्रै पढ्ने हो भनेर भन्न थालेछन् कलिकालमा। सबैले पढ्ने हो भन्ने कुरो छोडेर बाहुनले पढ्ने। अब ब्राह्मण पनि वेद पढ्न त पढ्ने, अर्थ नपर्थ पनि के जति गाई भएको छ, हात हल्लायो गणा नाम त गणपति गुङ हवामहे भनो, खाय। त्यसको अर्थ उसैलाई पनि थाहा छैन भनेपछि वेदले पार नलाग्ने भयो भनेर अब एउटै वेद थियो। त्योभन्दा पहिले त वेद कस्तो थियो भने हावामा त्यो वेदका ऋचाहरू लिखीमा लिपिबद्ध थिएन, पढ्नै छोडे। कसरी आउँथ्यो त भन्नुहुन्छ भने गुरुले चेलालाई पढायो, चेलाले चेलालाई पढायो, त्यसको चेलाले चेलालाई पढायो, गर्दै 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 आएको थियो। तर अब चेलाहरू पढ्न छोडे भन्ने बुझेर अब खानपानको असावधानीले गर्दा दिमाग बोधो भयो। हेर्नु, पहिले के हुन्थ्यो, एक श्रुति मान्छे हुन्थे, दुई श्रुति मान्छे हुन्थे। एक श्रुति भनेको एकपल्ट सुन्दा पुरै याद हुन्थ्यो। अब अहिले हामीलाई 100 पल्ट सुन्नु भने हो कि हो कि जस्तो हुन्छ। हेर्नु, पहिले के हुन्थ्यो, एकपल्ट सुन्ने बित्तिकै पुरै याद हुन्थ्यो। अब अहिले त त्यो पत्याउन पनि गाह्रो छ, याद हुन्थ्यो के भने जस्तो लाग्छ। खानपानको असावधानी, हाम्रो खानपानले गर्दा हाम्रो बुद्धि अत्यन्तै बाक्लो हुँदै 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 के हुन्छ र यो खाँदा भनौँ, यो खाँदा के हुन्छ र भनौँ, यसो गर्दा के नै हुन्छ र भनौँ, गर्दा गर्दै हाम्रो बुद्धि बाक्लिँदै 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 गयो। अब त 100 पल्ट सुन्दा पनि याद हुँदैन। यो देखेर वेदव्यासजी महाराजले के गर्नुभयो त भन्दा वेदलाई चार भागमा विभाजन गर्नुभयो। पार लागेन। चार भागमा विभाजन गर्दा त अब त यो तेरो र मेरो भन्न लागे, ल अब यसरी पनि पार लागेन भनेर उहाँले अब त्यो वेदको अर्थका रूपमा सहजताका लागि उपनिषदहरू लेख्नुभयो, त्यो पनि पढेन। त्यसबाट पनि नभइसकेपछि महाभारत लेख्नुभयो। महाभारत अर्थसहित सजिलोको लागि कथाको रूपमा भयो भने नाटकीय ढङ्गबाट लेखियो भने त बुझ्छन् भनेर छिटो पढ्छन् यिनीहरू, रमाउँछन् भनेर लेखिदिनु भएको अर्थलाई अनर्थ लगाइदिए महाभारतको पनि। अहिले त महाभारतका ऊ निकालेर के भनिरहेको हुन्छन् मान्छेले, भगवानको पालामा त यसो थियो अरे, हामी त मनुष्य भन्छ गरिहाल्छ, अर्थलाई अनर्थ लगाइदियो हैन। केही भन भने ऊ भगवानका पालामा त यसो थियो, भगवानका पालामा उसो थियो भनेर अनर्थ लगाइरहेको छ। यो देखेर यसबाट पनि वाक्क हुनुभयो, केही गर्दा पार लागेन, केही गर्दा पार लागेन। अब पुराण लेख्नु पर्यो भनेर पुराण लेख्न थाल्नुभयो, 17वटा पुराण लेख्नुभयो र पनि मान्छे पढ्दैन। श्री हरे हेर्नु है, पढाइ कस्तो भयो अरे भने नि, पढाइ कस्तो भयो अरे भने मिस, पहिले पहिले कस्तो पढाइ हुन्थ्यो अरे भने कपा हुन्थ्यो अरे, अलि पछाडि पपा आयो, अलि पछाडि चोपा, अहिले सापा। भने के भने पहिले पहिले कण्ठस्थ गरेर गुरुलाई बुझाउने अनि मात्र पास हुन्थ्यो। कपा कण्ठस्थ बुझाएपछि पास भयो, अलि बिस्तारी बिस्तारी आएपछि पपा पढेर पास गर्ने, पढो पास भयो। अब अलि पछाडि आएपछि चोपा चोरेर पास। अब अहिले चाहिँ कसो भने सापा आयो, सार, यो सार पास हो, सार नजानु भने पास भयो। त्यस्तो आइसक्यो पढाइ। अब यही भएकाले यी सबै प्राणीहरू पढ्न छोडे। पढ्न छोडे भने के गर्ने त भन्दा यिनीहरूको लागि सहजता होस् भनेर विचार गरिरहनु भएको थियो। चिन्तित भएर वेदव्यासजी महाराज बसिरहनु भएको थियो। यसै बीचमा नारदजी महाराज आइपुग्नुभयो। नारदजीलाई देखेर वेदव्यासजी महाराजले सोध्नुहुन्छ, हे नारद कहाँबाट आएका हौ भनेर सोद्धा वेदव्यास भन्नुहुन्छ, नारदजी भन्नुहुन्छ, म त घुम्दै आएको, तर हे ब्राह्मण, कथम ब्राह्मण दीन मुख, हे ब्राह्मण तपाईँको अँध्यारो अनुहार के कारणले भयो? वेदव्यास त चिन्तित हुनुहुन्छ, पुरपुरमा हात लाएर बसिरहनु भएको छ। हजुरको यो अँध्यारो अनुहार के कारणले भएको छ बताइ बक्स्यो भनेर नारदजीले सोद्धा वेदव्यासजी महाराज भन्नुहुन्छ, हेर न, मैले वेदलाई चार भागमा विभक्त गराएर पनि मनमा चिन्ता भए, शान्ति भएन। पुराण लेखे, 17वटा पुराण लेखे, शान्ति छैन। महाभारत उपनिषद आदि लेखेर पनि शान्ति भएन। ब्रह्मसूत्र आदिको भाष्य गराएर पनि शान्ति हुँदैन। केबाट शान्ति हुन्छ? म त यी कलिकालका कलुषित प्राणीहरूलाई देखेर मेरो मन अशान्ति भइरहेको छ, के गरौँ नारद भनेर भन्दा नारदजी महाराज भन्नुहुन्छ, हे प्रभु, हजुरले चिन्ता लिनुपर्ने कुनै कारणै छैन, किनकि भगवानको गुणगान गान गर्नुहोस्, त्यसबाट तपाईँको सारा चिन्ताहरू नष्ट भएर जानेछ। हजुरले अहिलेसम्म जति पनि गुणगान गाउनुभयो, 17वटा पुराण लेख्नुभयो, तर हजुरले ती देवताहरूलाई ठुलो बनाउनु भएको छ।
शिव पुराणमा शिवलाई नै ठुलो, विष्णु पुराणमा विष्णु नै ठुलो, देवी पुराणमा देवी नै ठुली, अर्को पुराणमा अर्कै ठुलो बनाइदिनु भयो, लडाइँ गर्ने वातावरण बनाउनु भयो। यसैले तपाईँको चित्तलाई शान्ति भएको छैन। हजुरले अब लेख्नु पर्यो त भगवानका गुणगानको गान गर्नु पर्यो, किनकि जसले भगवानका गुणगानहरू गान गर्दछ त्यसले चिन्ता कहिल्यै पनि बिहोर्नु पर्दैन। हेर्नुहोस्, म पूर्व जन्ममा दासीको छोरो थिएँ, आज भगवानका गुणगान गाउनाले नै गर्दा भगवान ब्रह्माको पुत्र भएर जन्मिएको छु। भगवानले स्वयं वीणा दिनुभएको छ, वीणा बजाउँदै हिँड्छु भनेर नारदजीले सुनाइदिनु भयो। श्री हरे हेर्नु आमा कस्तो भने नारदजी महाराज भन्दै हुनुहुन्छ, म पहिलो जन्ममा दासीको छोरो थिएँ, तिनै भगवानको कृपाले गर्दाखेरि, तिनै परमात्माको कृपाले गर्दा दासीको छोरोबाट ब्रह्माको छोरो भएँ। एउटा घरमा अर्काका घरमा जुठो भाँडा माझ्ने नोकर्नीको छोरो थिएँ म, तर तिनै भगवानको कृपाले गर्दा आज ब्रह्माको दशौं छोरो भएर जन्मिएको छु। यसैले हजुरले पनि ती परमात्मा परम सत्य परमात्माको ध्यान गर्नुहोस्, भगवान श्रीहरिको ध्यान गर्नुहोस्, तपाईँको ती सारा चिन्ताहरू दूर हुन्छ भनेर भन्नुभयो। हो र तिमी दासीका छोरा थियौ भनेको हो त हजुरलाई थाहा छैन, म बताइहाल्छु नि भनेर आफ्नो पूर्व जन्मको चरित्र बताउनुहुन्छ। नारदजीले भन्दै हुनुहुन्छ, म पहिलो जन्ममा एउटी दासीको छोरो भएर जन्मिएको थिएँ, मेरा बुबा पनि थिएनन्, बुबाको मृत्यु पहिले नै मैले थाहा पाउनुभन्दा पहिले भएँ, म बालकमा जन्मदैको टुरो भएर जन्मिएको, मेरा बुबाको मृत्यु भइसकेको थियो। मेरी आमा बलिबुतो गरेर एकजना ब्राह्मणको घरमा नोकर चाकर गरेर ब्राह्मणका घरमा जुठो दैलो अगेनो पोतेर मलाई पालेर बस्नु भएको थियो। गाईको सेवा गर्ने, जुठा भाँडा माझ्ने काम मेरी आमाको थियो ब्राह्मणका घरमा। म 4 वर्षको थिएँ बालक। समय बित्दै बित्दै गयो। एक दिन ब्राह्मणका घरमा पुराण लगाउने भएछन्। पुराण लाउन भनेर गुरुहरूलाई बोलाइयो। जसै चतुर्मासा लगाउने भनेर, यो पुराण धेरै प्रकारको हुन्छ। हेर्नुहोस्, एउटा त हुन्छ एक दिनमा गर्ने, एक दिनमा पनि कति ठाउँमा गरेको देख्नु भएको छ होला, एकै दिनमा। हजुर, हिजो अस्ति भयो एक दिनमा गर्ने। अब पुराणका बारेमा धेरै कुरा त नगरौँ। एउटा हुन्छ एक दिनमा गर्ने, अर्को हुन्छ 2 दिनमा गर्ने, अखण्ड दिनरात गरेर, यो भयो 7 दिनमा। र यसैलाई 4 महिनामा पनि गरिन्छ, जसलाई चतुर्मासा भनिन्छ। 4 महिनासम्म हुन्छ। यो चाहिँ असारको ठुली एकादशीबाट कार्तिकको ठुली एकादशीसम्म लाग्छ। अब यो पुराण चतुर्मासा पुराण लाग्यो। चतुर्मासा पुराण लाग्ने भयो, ब्राह्मणका घरमा गुरुजनहरू आउनुभयो। अब म त खुसी थिएँ, किनभने गुरुहरू आयो भने मिठो खान पाइन्छ है, मिठो खान पाइन्छ। दासीको छोरो न हो, गुरुको जुठै यसो गुरुहरूले छोडेका जुठो मैलो खाए भने त मिठो खान पाइयो भनेर म खुसी भएको थिएँ। समय बित्दै बित्दै गयो, पुराण सुरु भयो। गुरुहरूको चाहिँ गुरुहरूले खाएर छोडेका चिजहरू अब त्यही थालबाट उठाएर खाने गर्दथे। गुरुहरूले खाएको त्यो जुठो खाएर होला के भएर मेरो हृदयमा अर्कै भावना पैदा भयो। गुरुहरूले भनेको त्यो प्रवचन सुन्दा सुन्दै मेरो हृदय द्रवित भयो। अनि म के भएँ त भन्दा म 4 वर्ष, धेरै थिइनँ, 4 वर्षको थिएँ, त्यही आनन्दमा झुम्न लागे। अब घरका काम आमालाई सघाउँदै छेउमा बसेर पुराण सुन्ने गर्दथेँ। समय बित्दै गयो, 4 महिना बितेर गयो। तब 4 महिना बितेर गइसकेपछि गुरुहरू त दक्षिणा पाएर गोजीमा हालेर लागिहाल्नुभयो दक्षिणको बाटो, है, गुरुहरू त हिँडिहाल्नुभयो। अब गुरुहरू हिँडिसकेपछि मैले पनि विचार गरेँ गुरुहरूसँग म पनि जान्छु भनेर दक्षिणको बाटो म पनि गएँ। जसै गुरुहरू गएको बाटो गएँ, अलि तल गएर गुरुले देख्नुभयो, कहाँ हिँडेका भनेर सोध्नुभयो। मैले भने गुरुदेव म पनि हजुरहरूसँगै हिँडेको। गुरुले भन्नुभयो हामीसँग जान मिल्दैन, किनकि तिम्री आमाले हामीलाई सराप्ने छिन्। लिएर गयो भने आमाहरूलाई एउटा चिन्ता हुन्छ अरे, के बा के हुन्छ अरे भने तपाईँको छोरोले फटाइ गर्यो भन्यो भने सुध्रिन्छ भन्नुहुन्छ, चोरी गर्यो भन्यो भने के गर्नु सुध्रिन्छ, यस्तै छ यसको मती बिग्रिया मती भन्नुहुन्छ। तर जोगी भयो भन्यो भने रुन थाल्नुहुन्छ अरे, राम अब सुध्रिने ठाउँ छैन, अब त्यहाँभन्दा सुध्रिने ठाउँ छैन, होइन?
अब मेरो छोरो पनि जोगी भयो भन्ने सुनिन् भने तिम्री आमाले हामीलाई सराप्ने छिन्, यसैले हामी लान सक्दैनौँ भनेको म त जान्छु भने, जान्छौ भने एउटा काम गर, जबसम्म तिम्री आमा जीवित छन् तबसम्म तिमी जान पाउँदैनौ, आमाको सेवा गर। घरमा भएकी आमा भनेकै सबैभन्दा ठुलो भगवान हो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यान्यनवद्यानि कर्माणि तानि सेवितव्यानि नो इतराणि भनेको छ। तीभन्दा अरू कर्म नै होइन। सबैभन्दा ठुला कर्म भनेको घरका आमा नै सबैभन्दा ठुलो देवता हो, पिता नै सबैभन्दा ठुला देवता हुन्। यसैले जाऊ घरमा भएकी आमाको सेवा गर भनेर ती जोगीहरूले पठाइदिए। जसै जोगीहरूले पठाइदिए द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिएर नारदजी भन्दै हुनुहुन्छ मलाई पठाइदिए, म त 4 वर्षको न थिएँ, घरमा आएर दिनै दिनै जप गर्न लागे। अब मेरी आमालाई चिन्ता भयो, हेर यो त कतै जोगी पो बन्ने हो कि, दिनै दिनै 1 घन्टा 2 घन्टा ध्यान गरेर बस्छ, घरको काम पनि गर्दैन भनेर चिन्ता भयो। एक दिनको कुरो हो, मेरी आमा गाई दुहुन भनेर गएकी थिइन्। मेरी आमा गाई दुहुन भनेर गोठमा गएका बेला त्यति नै बेला सर्पो दशपदा पृष्ठ कृपणा कालचोदिता, सर्पले दशत भनेको ठुग्यो, मेरी आमालाई सर्पले ठुग्यो अनि मेरी आमाको मृत्यु भयो तुरुन्तै। रात्रिको समय थियो, साँझको समयमा गाई दुहुन जाँदा बाटामा सर्पले डसेर मृत्यु भयो। अत्यन्तै पीडा भयो। मेरा बुबा कहिले मृत्यु भयो बुबाको भन्ने मलाई थाहा छैन। म अत्यन्तै धेरै छटपटाएँ, आमा आज मलाई छोडेर एक्लै कहाँ जाँदै हुनुहुन्छ भनेर बार बार रोइरहेको छ त्यो बालक, होइन? 4 वर्षको बालक जसका बुवा आमा, बुवा त पहिले नै बितिसकेका थिए, आमा पनि आज छोडेर गइन्। त्यो बालक अत्यन्तै पीडामा छ, छटपटाइरहेको छ। आमालाई बार बार हेर्छु, अब मेरो को नै छ र यो संसारमा भनेर बार बार तिनै आमातर्फ झुकिरहेको छ। आज नारदजी भन्दै हुनुहुन्छ, म त एउटा दासीको छोरो थिएँ, खाना पनि कसैले दिँदैन थियो, आमा थिइन् र आमाले गरेको मेहनतको फल प्राप्त भइरहेको थियो। आमा नभइसकेपछि नोकर चाकरलाई कसले पो खाना दिन्छ र माया गरेर पाल्छ र, त्यो घरबाट मलाई निकालिदिए। म पनि लौ ठिकै छ भनेर उत्तरतर्फ लागे। उत्तरतर्फ गएर जहाँ गुरुजनहरू पहिले जानुभएको थियो त्यही बाटो गएँ, तर भेटिन गुरुहरूलाई। नभेटिसकेपछि गुरुले दिनुभएको मन्त्रलाई बार बार स्मरण गर्दै एउटा निर्जन वनमा पुगे। अत्यन्तै ठुलो घनघोर जङ्गलमा पुगे। जङ्गलमा पुगेर एउटा तलाउमा पानी पिएर म बस्दो भएँ। अनि तिनै परमात्मा भगवान श्रीहरिको चिन्तन गर्दा गर्दै मेरो हृदयमा परमात्माको दर्शन भयो। परमात्माले साक्षात दर्शन दिनुभयो। परमात्माको दर्शन प्राप्त गरेर म अत्यन्त आह्लादित भएको थिएँ। त्यसै बखतमा हृदयबाट परमात्माको छवि उड्यो। लौ छक्क पर्यो, के भयो हजुर? आँखा खोलेर बाहिर हेर्दा पनि केही छैन, भित्र पनि केही छैन, काहीँ नभेटेपछि रुन लागे। त्यति नै बेला आकाशवाणी भयो, सकृते दर्शितम रूपम, तिमीलाई मैले सकृत एक बार मात्रै रूप दर्शन गराएको हो, त्यही रूपको ध्यान गरेर तिमीलाई अर्को जन्ममा दर्शन दिन्छु भनेर भगवानले आकाशवाणी गर्नुभयो। अब म भगवानको ध्यान गर्दै गएँ। ब्रह्माका यी सृष्टि सम्पूर्ण भइसकेपछि भगवानले सारा प्राणीलाई उदरमा राख्नुभयो। जसै दोस्रो जन्म मेरो भयो, आफ्ना आफ्ना कर्मका आधारमा जमिनमा पृथ्वीमा फाल्ने क्रममा परमात्माले मलाई ब्रह्माको छोरो बनाएर ल्याइदिनु भयो। हेर, आज तिनै परमात्माको गुणगान गाइरहेको छु। हे वेदव्यास, तिमीले चिन्ता नगर, अब तिमीले परमात्माको गुणगान गाऊ भनेर नारदजीले आफ्नो पूर्वजन्मको चरित्र सुनाउनु भयो। बोल भक्तवत्सल भगवानको। सुन्नु है हजुर, पूर्वजन्मको चरित्र सुनाउनु भयो, तिमी चिन्ता नगर, अब हजुरले पनि भगवानको ध्यान गर्नुहोस् भनेर पूर्वजन्मको चरित्र वेदव्यासजी महाराजलाई सुनाइसकेपछि, नारदजीले सुनाइसकेपछि अब लौ उसो भए हुन्छ भनेर भागवतको रचना गर्छु भनेर आरम्भ गर्नुभयो। नदीका किनारमा बसेर भागवतको रचना गर्न लाग्नुभयो वेदव्यासजी महाराज। सम्याप्रास इति प्रोक्तः, सम्याप्रास क्षेत्र, त्यो अत्यन्तै दिव्य क्षेत्रमा उहाँको त्यो नदीका किनारमै बसेर अब भागवतको रचना गर्न लाग्नुभयो। नारदजी महाराज त वीणा बजाएर लिएर हिँडिहाल्नुभयो। यता अब वेदव्यासजी महाराजले लेख्नुहुन्छ, रचना गरिसक्नुभयो। रचना गरिसकेपछि अब कसलाई पढाउने? पुस्तक विमोचन भन्छन् नि त, पुस्तक विमोचन गर्नु पर्यो अथवा चाहिँ कसलाई पढाउने भनेर वेदव्यासले खोज्नुभयो। पढाउने मान्छे कोही पनि छैन। सबैभन्दा उत्तम भनेको मेरै छोरो छ सुखदेव, यसैलाई पढाउँछु, तर कसरी पढाउने? सुतजी महाराज भन्नुहुन्छ 88,000 शौनकादि ऋषिहरूलाई, हे ऋषि हो, वेदव्यासजी महाराजले विचार गर्नुभयो छोरालाई पढाउन, तर कसरी पढाउने? जो जन्मिँदै मेरो छोरो कस्तो त, सुखदेव स्वामी कस्तो हुनुहुन्थ्यो? यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव। सुतजी महाराज भन्दै हुनुहुन्छ, यम प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम। वेदव्यासका छोरा कस्ता हुनुहुन्थ्यो सुखदेव स्वामी भने हजुर, जो चाहिँ जन्मिने बित्तिकै 12 वर्षको उमेरमा जन्मिनु भयो भनेको आमाको गर्भमा 9 महिना मात्रै रहनु भएन, 12-12 वर्षसम्म गर्भमा रहनुभयो। तब जन्मिने बित्तिकै के भयो त भन्दा 12 वर्षको थियो, साल नाल के के भन्छ, साथी काँधमा हालेर जङ्गलतिर लाग्यो। आमाको मुख पनि हेरेन, चिया पनि रुएन, साथी पनि काँधमा हालेर जङ्गलतिर लाग्यो। नाभि छेदन गरेको छैन, न्वारन गरेको छैन, अन्य गर्ने षोडश संस्कारहरू केही पनि गरेको छैन, तर ऊ चाहिँ के गर्यो, जन्मिने बित्तिकै जङ्गलतिर लाग्यो। अब छोरो जङ्गल गएको देखेर उसका पिताजीले वेदव्यासले, हे छोरा, पुत्रेति तन्मयतया तरवो भिनेदो, हे छोरा हे छोरा भनेर तन्मयतया तरवः अभिनेदो, बार बार बोलाउँदा पनि नबोल्ली जङ्गलतिर लाग्ने त्यस्ता तम सर्वभूत हृदयम मुनिम आनतोस्मी, ती सर्वभूत हृदय भएका मुनि सुखदेव स्वामीलाई नमस्कार गर्छु भनेर सुतजी महाराजले नमस्कार गर्नुहुन्छ। त्यस्तो हुनुहुन्थ्यो, बुवा आमाको मुखै नहेरेको कि जन्मियो कि जङ्गलतिर जानुभयो। त्यस्ता सुखदेव स्वामीले भागवत किन पढ्नुभयो, कसरी पढ्नुभयो? सुखदेव स्वामी कस्तो त भन्दाखेरि सगोदोहन मात्रम हि गृहेषु गृहमेधिनाम, हैन, गृहस्थको घरमा त एकैछिन पनि नबस्ने, गृहस्थीका घरमा एकैछिन नबस्ने, जति बेला एकान्तमा रमाउनेवाला, भगवानको नाममा रमाउनेवाला त्यस्तो सुखदेव स्वामीले आज किन भागवत पढ्नुभयो यो सुनाइदिनुहोस् भनेर 88,000 शौनकादि ऋषिले सुतजी महाराजका साथमा सोधिसकेपछि अगाडि भन्नुहुन्छ, वेदव्यासजी महाराजले आफ्ना शिष्यहरूलाई भागवतको श्लोक रटाएर पठाउनु भयो। जङ्गलमा गएर गान गरे, सुखदेव स्वामीका कानमा पर्यो। सुखदेव स्वामीका कानमा परेपछि दौडिँदै सुखदेव स्वामी आउनुभयो। होइन, कुन श्लोक हो सुनाऊ भनेको, हाम्रा गुरुसँग 18,000 श्लोक छन् भनिसकेपछि लौ त्यसो भए जान्छु भनेर वेदव्यासलाई गुरु बनाएर यो भागवत पढ्नुभयो सुखदेव स्वामीले। हुन त जन्मिनुभन्दा पहिले नै साक्षात भगवान शिवका मुखबाट सुनिसक्नु भएको थियो यो भागवत। जन्मिनुभन्दा पहिले नै सुखदेव स्वामीले भगवान शिवका मुखबाट सुन्नुभएको भागवत, यही भागवत आज वेदव्यासबाट पढ्नुभयो। यसरी पढिसकेपछि अब उहाँलाई सुरु आरम्भ गर्नुहुन्छ, यदा मृजे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। हेर्नु है हजुर, एक समयको कुरो हो। अब सुरु गर्नुहुन्छ है, के भन्नुहुन्छ त भन्दाखेरि एक समयको कुरो हो, धृतराष्ट्रका छोरा र पाण्डवका छोराहरू युद्ध गर्ने भए। दाजुभाइको लडाइँ पर्यो, मेरो दाजुभाइको लडाइँ केमा भन्दा अंशका विषयमा। दाजुभाइको सबैभन्दा धेरै लडाइँ पर्ने अंशमा। अब यहाँ पनि के भयो, धृतराष्ट्रका छोराहरूले सय भाइ कौरवले पाण्डवलाई नदिने भए, 5 गाउँ पृथ्वी पनि दिन्न, 5 गाउँ त के एक पाइलो पृथ्वी पनि दिन्न भन्छ दुर्योधन, तिमीहरूलाई केही दिन्न। भगवान कृष्ण सन्धि गर्न जानुभएको थियो, तिमीहरूलाई केही पनि दिन्न, केही दिँदैनस् भने हामी पनि छेत्रीका छोरा हौँ, लडेर लिन्छौँ भने, हामी पनि छेत्रीका छोरा हौँ, लडेर लिन्छौँ भनेर अब युद्ध हुने भयो। युद्धको निश्चित भयो, अब युद्ध गरेरै भए पनि लिने भनेर युद्ध गर्न आरम्भ गरियो। यदा मृजे कौरव सृञ्जयानां, कौरवहरूका साथमा युद्ध भएका बखतमा 18 दिनसम्म युद्ध चल्यो। 18 दिनसम्म युद्ध चल्यो। 18औं दिनका दिन दुर्योधन भाग्यो, भागेर जल समाधि गरेर बस्यो। पाण्डवले खेदाउँदै खेदाउँदै गए। जल समाधि गरेको छ भनेर बसेको छ भन्ने थाहा पाएर तुरुन्त उनीहरूले के गरे, त्यहाँ गएर ललकारे। ललकारिसकेपछि दुर्योधन जलबाट बाहिर निक्लेर युद्ध गर्यो। भीमसेनले जङ्घा तोडिदिनु भयो। दुर्योधनलाई त्यो रण मैदानमा छोडेर उनीहरू उत्सव मनाउन गए। अब जङ्घा भनेको तिग्रो भाँचिया छ, कम्मर पुरै भाँचिया छ, अब बाँच्दैन भन्ने अवस्थाको बनाएर छोडेर उनीहरू उत्सव मनाउन भनेर गए। श्री हरे हेर्नु, त्योभन्दा अगाडि अब उत्सव मनाउन भनेर गए पाँचै भाइ पाण्डवहरू। यता युद्ध सकिएको दिन, आज हेर्नु है, राजा मर्यो, मर्यो नि त, दुर्योधन मर्यो। दुर्योधन मरेपछि युद्ध सकियो। युद्ध सकिसकेपछि अब आउनुभयो पाँचै भाइका साथमा भगवान कृष्ण पनि आउनुभयो। कृष्णले भन्नुभयो, हेर्नुहोस् युधिष्ठिर महाराज, आज त हामीले युद्ध सकेको दिन हो, हाम्रो जित भएको दिन हो, हामीले घरमा बस्न हुँदैन, शिविरमा नबस्ने, जाउँ कतै भनेर कहीँ जानुभयो, लिएर जानुभयो, रेस्टुरेन्ट आदिमा भोजन गर्न जाउँ भनेर लिएर जानु। कति शिविरको खाना खाने, लु जाउँ, अब त जित्यौँ त, हामीले सक्यौँ युद्ध, पार्टी गर्न जाउँ भन्छ नि अहिले, केक काट्न जाउँ भने जस्तो, लु जाउँ अब जित्यौँ भनेर लिएर जानुभयो। कतै अन्तै त्यो शिविर छोडेर अन्तै कृष्णले लिएर जानुभयो। रात्रिको समय छ मेरी आमा। अब रात्रिको समयमा पाँचै भाइ पाण्डवका पाँच भाइ छोरा शिविरमा बसेका छन्, त्यही सुतेका छन्। समय बित्दै गयो। यता दुर्योधन हेर्नुहोस्, दुर्योधन कस्तो भयो भन्नुहुन्छ भने त्यो तिग्रो भाँचिएको छ, हेर्नु है, तिग्रो भाँचिएको छ। अब तिग्रो भाँचिएर दुर्योधनको तिग्रो भाँचिएको छ, यो कम्मर भाँचिएको छ, लडिरहेको छ। अब गिद्धहरू पनि सिनो खान भनेर हैन, मरेको मुर्दा रहेछ भनेर ठुङ्न आउँछन् अनि खेदाउँछ, स्याल पनि लुछ्न आउँछन् अनि खेदाउँछ। बिचरा हल्लिन सक्दैन, कम्मर भाँचिएको मान्छे के गर्ला, हल्लिएला, उही हात मात्रै हल्लाउँछ अनि धर धर रुन्छ। आफूले गरेका पहिले गरेका पाप कर्महरू सम्झिँदै रोइरहेको छ। यति नै बेला दुर्योधनको मित्र अश्वत्थामा गुरुपुत्र आइपुग्यो। हेर्नु है हजुर, गुरुपुत्र अश्वत्थामा आइपुगे। अश्वत्थामा आएर भन्छन्, हे मित्र, तिम्रो वैभव देखे, ऐश्वर्य देखे, सारा चिज देखे, आज म तिम्रो यो दुर्दशा पनि देखिरहेको छु। तिम्रो अन्तिम इच्छा के छ भन। मर्ने बेला भएको व्यक्तिको अन्तिम इच्छा पुरा गराइदिनुपर्छ भन्ने मलाई थाहा छ, तिम्रो अन्तिम इच्छा के छ सुनाऊ भनेर दुर्योधनलाई सोधिसकेपछि अब भन्नुहुन्छ। यता दुर्योधनले भन्न लाग्यो, हेर बाबु, के हुनु र अन्तिम इच्छा? मेरा 100 भाइ दाजुभाइ हामी थियौँ, 100 भाइ दाजुभाइमा म एउटा छु बाँचेको, 99 भाइ भीमसेनले मार्यो, 99 भाइलाई नै भीमसेनले मार्यो, बचेको म एउटा छु, त्यो एउटा पनि कति बेला मर्छु भनेर कालको प्रतीक्षा गरिरहेको छु। अनि मेरा शत्रु 5 भाइ थिए, 5 भाइमा पाँचै भाइ जिन्दा छन्, सबै खुसी छन्। यस्ता व्यक्तिको अन्तिम इच्छा के होला भनेपछि अश्वत्थामाले बुझ्यो। अश्वत्थामाले भन्यो, पख त्यसो भए पाँचै भाइलाई मार्ने छु म भनेर अश्वत्थामाले राजतिलक गरेर अनि त्यहाँबाट रथमा चढेर अगाडि आयो। सुन्नु है हजुर, ए हजुर, श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। हेर्नु अब के भयो भने नि, अश्वत्थामा रथमा चढेर आयो पाँच भाइ पाण्डवलाई मार्नको लागि। अब यसो विचार गर, 18 दिनसम्म 13 अक्षौहिणी सेनाले मार्न नसकेका म एक्लैले के मार्न सक्छु होला र भन्ने सोचो कि बिचमा आएर यत्रा दिन 18 दिनसम्म 13 अक्षौहिणी सैनिक हामीसँग थिए, तिनीहरूले त मार्न सकेनन्, म पनि त्यो युद्धमा सकिनँ भने आज कसरी मारौँ भनेर अब आवेशमा उसले चाहिँ दिइहाल्यो वचन, मारेर ल्याउँछु भनेर। अब के गरौँ भन्दा साँझको समयमा एउटा पिपलका रुखमा, ठुलो बडेमानको रुखका फेदमा बसेर सोचिरहेको छ। रात्रि भयो, सोचिरहेको छ हैन, कसरी मारौँ कसरी मारौँ भनेर सोचिरहेको छ। दुर्योधनलाई वचन दिएर आएको छु भनेर सोच्यो। गर्दा गर्दै गर्दा गर्दै राति त्यहाँ एउटा घटना घट्यो। कस्तो घटना भन्नुहुन्छ भने त्यो रुखमा कागहरू बस्दा रहेछन्।
त्यो ठुलो रुखमा कागहरू बस्दा रहेछन्। रातिको समयमा लाटो कोसेरो आयो अनि सारा कागहरूलाई ठुङ्दै लडाउँदै गयो। राति भएकाले लाटो कोसेरोले सबै काग, एउटै लाटो कोसेरोले सबै काग मार्यो। यो देखिरहेको थियो अश्वत्थामाले विचार गरेर, लौ उपाय त यही रहेछ, राजनीति गर्ने उपाय यही रहेछ भनेर उसले के गर्यो त भन्दा, अब अहिले राति मध्यराति 12 बजे गएँ भने त मेरा शत्रु सबै सुतेका हन्, सुतेका ठाउँमा गएर टाउको समातेर चट्ट चट्ट काटेर ल्याउँछु भन्ने विचार गर्यो। दिउँसो जाउँ त सकिँदैन, यसैले राति जान्छु भनेर ऊ त्यहीँ बस्यो गजक्क परेर। अब राति जसै भयो, मध्यराति भयो, अश्वत्थामा निक्लियो। अश्वत्थामा अब पाण्डवका शिविरमा गयो। पाण्डवका शिविरमा गएर गेट पालेलाई काट्यो। गर्दै गर्दै भित्र प्रवेश गर्यो। अब भने पाँच पाण्डव सुत्ने कोठामा गयो। पाँच पाण्डव सुत्ने कोठामा गयो। आज कस्तो, मैले अघि भनिहालेँ पाण्डवहरू त थिएनन्, पाण्डव जस्तै देखिने पाण्डवका छोराहरू सुतिरहेका थिए। यसै बिचमा अश्वत्थामाले तिनीहरूलाई नै पाण्डव सम्झेर टाउको समाउँदै शिर गिड्दै एउटा धोक्रामा हालेर पाँचैवटाको शिर एउटा धोक्रामा हालेर ल्याएर दुर्योधनका अगाडि खन्याइदियो। लाऊ, तिमी एउटाको टाउको भन्थ्यौ, मैले आज पाँचैवटाको टाउको लिएर आएँ। दुर्योधन खुसीले गदगद, ओहो साथी होस् त तँ जस्तो है, साथी होस् त तिमी जस्तो। आज दुर्योधन खुसी भएको छ, पाँचै भाइको टाउको देखेर अत्यन्त हर्षित भएको छ। लौ कुन चाहिँ हो त त्यो भीमसेनको टाउको, जसले मेरो यो कम्मर भाँचेको छ, जङ्गा भेदन गरेको छ, कहिले भनेपछि त्यो माइलो चाहिँ टाउको समातेर यसो गरेको थियो, काचा कुचुकै भयो। हेर्नु रिसले गरे त काचाको राम राम, भीमसेनको टाउको यति कमलो त नहुनुपर्ने, को यो भनेर यसो उज्यालोमा लगेर यसो गरेर हेरेको त भरे पाँच पाण्डव नभएर पाण्डवका छोरा रहेछन् बिचरा। दुर्योधन पनि के भयो त भन्दा हर्ष र विस्मत एकैचोटि प्राप्त भएर उसको पनि शरीर छुट्यो। अब विचार गर्यो, पाण्डव जीवित छन्, पाण्डवका छोरालाई मैले मारेँ भने मलाई छोड्नेवाला छैनन् पाण्डवले भन्ने विचार गरेर अश्वत्थामा त्यहीँबाट भागे। यता बिहानको समय भयो, पाँचै पाण्डव शिविरमा फर्किएर आए। द्रौपदी महारानीको त मनमा आमालाई कति चिन्ता हुन्छ हेर्नु, आमालाई कति चिन्ता हुन्थ्यो, आफ्ना छोराहरू घरमा एक्लै छन् भनेर अत्यन्तै चिन्तित हुनुभएको द्रौपदी महारानी दौडिँदै दौडिँदै शिविरमा आइपुग्नुभयो। शिविरमा आएर देख्नुहुन्छ रगताम्य भएको छ, खुनै खुनले सारा त्यो शिविर भरिएको छ। राम राम, कहीँ अनिष्ट त भएको छैन। कुदेर गएर छोराको खाटमा हेर्नुहुन्छ, छोराको खाटमा हेर्दा शिर छैन, गेड मात्रै छ। यो देखेर त्यही मूर्छा परेर ढल्नुभयो। अब द्रौपदी महारानीको होस जसै आयो, यति नै बेला पाँचै पाण्डवहरू आइपुग्दछन्। अनि यसो हेरे सबैका आँखाबाट आँसु आएको छ। द्रौपदी महारानी मरेका पाँचै भाइ छोराको शरीरलाई काखमा राखेर बार बार चुम्बन गर्दै हा पुत्र हा पुत्र भनी विलाप गरिरहनु भएको छ। हे छोराहरू हो, कहाँ गयो मलाई छोडेर एक्लै, यो अवस्थामा मलाई छोडेर कहाँ गयो भनेर द्रौपदी महारानी ती मरेका छोराहरूको शरीरमा गरी छातीमा चुम्बन गर्नुहुन्छ। हे दैव, त कति निष्ठुर रहेछस्, आज तैँले यी मेरा कलिला बालक छोराहरूलाई लिएर गइस्, यदि लानै पर्ने थियो भने मलाई लिएर जान्थिस् नि, संसार देख्न नसकेका यी मेरा बालक कलिला छोराहरूलाई लिएर गइस् भनी द्रौपदी महारानी बार बार विलाप गरेर रुँदै कराउँदै हा दैव हा दैव भनी दैवलाई बार बार धिक्कार्दै हुनुहुन्छ। आज द्रौपदी महारानी जसले के पाँचवटा छोराछोरीहरू, पाँच भाइ छोराहरू गुमाउनु भएको छ, अरे मुख त कमसेकम हेर्न पाए हुन्थ्यो, आज यिनै छोराहरूको मुख पनि हेर्न पाएकी छैन भनेर विलाप गर्दै द्रौपदी महारानी रुइरहनु भएको छ। अर्जुनका आँखाबाट आँसु आए, युधिष्ठिर, नकुल, सहदेव, भीम सबैका आँखाबाट आँसु आए। सबैजनाले डाको छोडेर रुन लागे। अब के गरौँ? यति नै बेला अर्जुनले धनुष उठाएर संकल्प गर्दछन्, हे जसले मेरा छोराहरूलाई मारेको छ आज म त्यसलाई छोड्नेवाला छैन, यही द्रौपदीका अगाडि ल्याएर त्यसको पनि शिरलाई कलम गरिदिनेछु, शिर धडबाट अलग गराइदिनेछु भनेर संकल्प गरेर द्रौपदी महारानीका सामनेबाट अर्जुन भगवान कृष्णले हाँकिएको रथमा चढेर दौडिनु भए।
श्री हरि श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको।